स्मार्ट जीकेमा तपाईहरु सबैलाई स्वागत छ। एडिबिएल लेभल 5 को मोडल क्वेसन ल्याउने क्रममा सेट 2 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, ब्याङ्किङ, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, अन्य संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। तपाईहरु लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? अप्सन रहेको छ ए 30 जिल्ला, बी 35 जिल्ला, सी 45 जिल्ला, डी 55 जिल्ला। र यसको उत्तर रहेको छ 35 जिल्ला। दोस्रो प्रश्नमा रहेको छ, नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2027 वैशाख 20 गते, बीमा रहेको छ विक्रमसम्म 2030 वैशाख 20 गते, सीमा रहेको छ विक्रमसम्म 2037 वैशाख 20 गते, डीमा रहेको छ विक्रमसम्म 2047 वैशाख 20 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2037 वैशाख 20 गते नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह भएको थियो। तेस्रो प्रश्नमा रहेको छ, उर्नी कुन जातिको लोक बाजा हो? अप्सन रहेको छ ए धिमाल, बी राउटे, सी शेर्पा, डी जिरेल। र यसको उत्तर रहेको छ धिमाल। धिमाल जातिको लोक बाजा हो उर्नी। चौथो प्रश्न रहेको छ, वातावरण सन्तुलनका लागि कम्तीमा कति प्रतिशत वन जङ्गल हुनु आवश्यक छ? अप्सन रहेको छ ए 41%, बी 43%, सी 58%, डी 60%। र यसको उत्तर रहेको छ 43%। वातावरण सन्तुलनका लागि कम्तीमा पनि 43% वन जङ्गल हुनु आवश्यक रहेको छ। त्यही भएर सकेसम्म रुख रोप्ने प्रयास गरौँ हामी सबैजना मिलेर। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक स्मार्ट लाइसेन्स वितरण कहिलेदेखि सुरु भएको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2070 मङ्सिर 14 गते, बीमा रहेको छ विक्रमसम्म 2071 मङ्सिर 14 गते, सीमा रहेको छ विक्रमसम्म 2072 मङ्सिर 14 गते, डीमा रहेको छ विक्रमसम्म 2073 मङ्सिर 14 गते। र नेपालमा पहिलो पटक स्मार्ट लाइसेन्सको वितरण चाहिँ विक्रमसम्म 2072 मङ्सिर 14 गतेबाट सुरु भएको हो। छैटौँ प्रश्न रहेको छ, पाटनको कुम्भेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? अप्सन रहेको छ ए शिखर शैली, बी गुम्बज शैली, सी हर्म्य शैली, डी प्यागोडा शैली। र यसको उत्तर रहेको छ प्यागोडा शैलीमा निर्मित मन्दिर हो पाटनको कुम्भेश्वर मन्दिर। सातौँ प्रश्न रहेको छ, उपन्यास चिरागका लेखक को हुन्? अप्सन रहेको छ A doctor Renu Solu, B Gita Kesari, C Maya Thakuri, D Pragati Rai. र यसको उत्तर रहेको छ डाक्टर रेणु सोलुद्वारा लिखित उपन्यास हो चिराग। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पशु स्रोतबाट मात्र प्राप्त हुने भिटामिन कुन हो? अप्सन रहेको छ A vitamin B11, B vitamin B12, C vitamin B6, D vitamin B5। र पशु स्रोतबाट मात्र प्राप्त हुने भिटामिन भिटामिन B12 रहेको छ। नौ प्रश्नमा रहेको छ, योग माया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? अप्सन रहेको छ ए पत्रकार धर्मेन्द्र झा, बी प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, सीमा रहेको छ पवन आलोक, डीमा रहेको छ अभिनेता शिव श्रेष्ठ। र यसको उत्तर रहेको छ पवन आलोकलाई चाहिँ योग माया राष्ट्रिय पुरस्कार 2080 प्रदान गरिएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, विक्रमसम्म 2081 असार 1 गते कोशी प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? अप्सन रहेको छ ए रु 43 अर्ब 89 करोड, बीमा रहेको छ रु 35 अर्ब 28 करोड, सीमा रहेको छ रु 64 अर्ब 54 करोड, डीमा रहेको छ रु 32 अर्ब 98 करोड। र कोशी प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि बजेट तोकिएको भनेको रु 35 अर्ब 28 करोड रुपियाँ हो। 11औं प्रश्न रहेको छ, 18औं सार्क शिखर सम्मेलन कुन देशमा भएको थियो? अप्सन रहेको छ A Bharat, B Nepal, C Bhutan, D Bangladesh. र 18औं सार्क शिखर सम्मेलन नेपालमा भएको थियो। अर्को प्रश्न रहेको छ, बिमस्टेकका पहिलो महासचिव को हुन्? अप्सन रहेको छ A Sumit Nakandala, B Shahidul Islam, C Abul Hasan, D यादव कान्त सिलवाल र यसको उत्तर रहेको छ सुमित नाकान्दाला। अर्को प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा संविधानवाद र लोकतान्त्रिक मूल्य मान्यता निर्माण गरेको पहिलो संविधान कुन हो? अप्सन रहेको छ ए नेपालको अन्तरिम शासन संविधान 2007, बीमा रहेको छ नेपालको अधिराज्यको संविधान 2015, सीमा रहेको छ नेपालको संविधान 2019, डीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047 र यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015 चाहिँ नेपालको संवैधानिक इतिहासमा संविधानवाद र लोकतान्त्रिक मूल्य मान्यता निर्माणमा आधारित र निर्माणित पहिलो संविधान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घको अधिकारको सूची नेपालको संविधान 2072 को कुन अनुसूचीमा उल्लेख गरेको छ? अप्सन रहेको छ ए अनुसूची 6, बी अनुसूची 5, सी अनुसूची 4, डी अनुसूची 7 र यसको उत्तर रहेको छ अनुसूची 5 मा उल्लेख गरेको छ। 15 प्रश्न रहेको छ, प्रदेश सभाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? अप्सन रहेको छ ए धारा 176, बी धारा 217, सी धारा 230, डी धारा 233 र यसको उत्तर रहेको छ धारा 176 मा उल्लेख गरेको छ। अर्को प्रश्न रहेको छ, what does the term ATM stands for in banking? Option रहेको छ A automated teller machine, B advanced transaction module, C account transfer mechanism, D automated transaction manager. र एटिएम को फुल फर्म चाहिँ अटोमेटेड टेलर मेसिन हो। अर्को प्रश्न रहेको छ, what is the purpose of a SWIFT code in international banking? Stock market identifier, B standard worldwide interbank financial telecommunication, C secure web finance transactions, D SWIFT wire fund transfer. र यसको उत्तर रहेको छ standard worldwide interbank financial telecommunication. अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार तलका मध्ये कुन विकल्प गलत छ? अप्सन रहेको छ ए विनिमय अधिकार पत्र भन्नाले प्रतिज्ञा पत्र, विनिमय पत्र वा चेक सम्झनुपर्छ। बीमा रहेको छ नेपाली मुद्रा भन्नाले नेपाली रुपैयाँमा अर्जित मुद्रा सम्झनुपर्छ। सीमा रहेको छ चेक भन्नाले माग्नासाथ भुक्तानी दिनु भनी ब्याङ्कको कुनै पदमा बहाल रहेको व्यक्तिले गरेको आदेश सम्झनुपर्छ। डीमा रहेको छ मौद्रिक दायित्व भन्नाले ब्याङ्कको बासलातमा भएको चलनचल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्का सम्झनुपर्छ। र यसको उत्तर रहेको छ अप्सन सी। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा बढीमा 7 जना सञ्चालकहरू रहने व्यवस्था छ। यो व्यवस्था कुन ऐन अनुसार रहेको छ? अप्सन रहेको छ ए नेपाल राष्ट्र बैङ्क ऐन 2058, बी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, सी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, डी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064। यसको उत्तर रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। 20औं प्रश्न रहेको छ, कम्पनीले सेयरधनीको पुरा नाम र ठेगाना सहितको सम्पूर्ण विवरण कुन दस्तावेजमा सुरक्षित राख्नु पर्दछ? अप्सन रहेको छ ए सेयर दर्ता किताब, बी डिभेन्चर दर्ता किताब, सी नियमावली, डी विवरण पत्र। र यसको उत्तर रहेको छ सेयर दर्ता किताब। अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको निमित्त कम्तीमा कति दिन अगावै सेयरधनीहरूलाई जानकारी गराउनुपर्छ? ए 35, बी 25, सी 21, डी 15। र यसको उत्तर रहेको छ 15 दिन अगावै। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समिति नेसनल कोअर्डिनेसन कमिटीको सचिवालयको रूपमा कुन कार्यालयले काम गर्दछ? अप्सन रहेको छ ए फाइनेन्सियल कोअर्डिनेसन युनिट वित्तीय समन्वय इकाइ, बीमा रहेको छ फाइनेन्सियल इन्फर्मेसन युनिट वित्तीय जानकारी इकाइ, सी फाइनेन्सियल लेयरिङ युनिट वित्तीय तहकीकरण इकाइ, डी फाइनेन्सियल इन्टिग्रेसन युनिट वित्तीय एकीकृत इकाइ। र यसको उत्तर रहेको छ फाइनेन्सियल इन्फर्मेसन युनिट, जसलाई नेपालीमा वित्तीय जानकारी इकाइ भनेर भनिन्छ। अर्को प्रश्न रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार सही विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। विकल्पहरूमा रहेको छ एमा भाखा नागेको ऋणीले सम्पत्ति प्राप्त गर्न वा खाता खोल्न प्रधानमन्त्रीको निर्देशनमा हुनुपर्छ। बीमा रहेको छ नजिकको नातेदार भन्नाले भिन्न भएका काकाको छोरालाई मान्न सकिन्छ। सीमा रहेको छ कसैले पनि निक्षेपकर्ता वा ब्याङ्क वा वित्तीय संस्थाको हित प्रतिकूल हुने गरी ब्याङ्क वा वित्तीय संस्थाको सम्पत्ति खर्च गर्न गराउनु हुँदैन। डीमा रहेको छ ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न पर्दछ भनेर रहेको छ। र यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार चाहिँ यसमा दिएको मध्येमा चाहिँ सही विकल्प चाहिँ सी रहेको छ। कसैले पनि निक्षेपकर्ता वा ब्याङ्क वा वित्तीय संस्थाको हित प्रतिकूल हुने गरी ब्याङ्क वा वित्तीय संस्थाको सम्पत्ति खर्च गर्न गराउन हुँदैन भनेर चाहिँ सही रहेको छ। अर्को प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 हालसम्म कति पटक संशोधन गरिएको छ? अप्सन रहेको छ ए 10 पटक, बी 15 पटक, सी 18 पटक, डी 20 पटक र यसको उत्तर रहेको छ 18 पटक। र आजको अन्तिम प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062मा जम्मा कतिवटा परिच्छेद रहेको छ? अप्सन रहेको छ ए 5, बी 7, सी 9, डी 10 र यसको उत्तर रहेको छ 10 परिच्छेद रहेका छन्। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ चाहिँ स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि कृषि विकास ब्याङ्क लिमिटेडको विभिन्न तहको तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।